जय मूलवासी, म हुँ जीवन मङ्गुल। ऊर्जा मन्त्री दीपक खड्काले बारम्बार भारतले नेपालको लोड सेडिङ हटाएको भनेर अभिव्यक्ति दिइरहेका कारणले गर्दाखेरि आज म यो भिडियो बनाएर यसको म जवाब दिन गइरहेको छु। अर्थात् यो मेरो आफ्नो ओपिनियन हो र यो मेरो ओपिनियन के छ भन्दाखेरि दीपक खड्का यो देशको ऊर्जा मन्त्री हुन् कि भारतका दलाल? म सोध्न चाहन्छु सुरुवातमा, यो देशको ऊर्जा मन्त्री हुन् भने ऊर्जा मन्त्रीको दायित्व के रहन्छ? ऊर्जा मन्त्रीको दायित्व लोड सेडिङ गराउनु हो कि अथवा नेपालको लोड सेडिङलाई हटाउनु हो, या त नेपालको ऊर्जा क्षेत्रमा विकास गर्नु, नीति निर्माण गर्नु, अवरोधहरू बाधाहरूलाई हटाउनु, त्यो एउटा पुलको काम, त्यो सहजीकरण गर्ने काम चाहिँ ऊर्जा मन्त्रीले गर्ने हो कि ऊर्जा मन्त्रीले प्रतिनिधि सभाको बैठकमा, राष्ट्रिय सभाको बैठकमा यही बारम्बार दोहोऱ्याइरहेका छन् कि भारतले लोड सेडिङ हटायो, त्यस कारणले भारतलाई धन्यवाद दिउँ। यतिसम्म कि ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट निकाला गर्नको लागि बल देखेको निवारण गरे। यो कुरा त थाहा छ, सबैलाई थाहा छ। यतिसम्म कि उनले पटक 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 स्पष्टीकरण माग गरे। कहिले 3 बुँदे भनेको छ, कहिले 7 बुँदे भनेको छ, कहिले कति बुँदे भनेको छ, कहिले 4 बुँदे। यति नभइकन कतैबाट पनि हटाउने बाटो नभेटाइसकेपछि मन्त्री परिषदमा यो कुरा पुग्यो। मन्त्री परिषदले पनि सोध्ने निर्णय गर्यो, मन्त्री परिषदलाई पनि जवाब दिए। कुलमान घिसिङले आफ्नो स्पष्टीकरण दिए। स्पष्टीकरणमा सबै कुरा आइसकेका छन्। मैले स्पष्टीकरण पनि पढेँ। पढ्दाखेरि कुलमान घिसिङले चाहिँ जुन स्पष्टीकरण दिएको छन् त्यसले त उल्टै ऊर्जा मन्त्रीको, उल्टै नेपाल सरकारको चाहिँ धोती खुस्किरहेको छ। जबकि कुलमान घिसिङ भारत गएर जुन ऊर्जा क्षेत्रको विषयमा चाहिँ जुन किसिमको सम्झौताहरू भएका थिए त्यो सम्झौता विगतमा भन्दा अझै उत्कृष्ट सम्झौता गरेर आउँदाखेरि कुलमान घिसिङलाई चाहिँ स्पष्टीकरण लिएछ। यो त एउटा सधैँ प्रतिशतको कुरा हो नि। अनि एउटा विज्ञले, एउटा विज्ञ टोलीले अथवा सम्बन्धित एउटा चाहिँ संस्थाको एउटा चाहिँ विज्ञ वर्गले चाहिँ नि जुन काम गरिरहेको छ अथवा त्यो जिम्मेवारी भनौँ न, त्यो विद्वान एउटा ठाउँमा होला, विद्वता आफ्नो ठाउँमा होला, जो एउटा जिम्मेवारी छ त्यो जिम्मेवारीलाई चाहिँ नि एउटा देशभक्तिपूर्ण तरिकाले पुरा गरिरहेको छ भने त्यस्तो अवस्थामा त उनलाई पुरस्कृत गर्ने हो नि त। तर पुरस्कृत होइन, उनलाई त तिरस्कृत गर्न खोजियो, उनलाई त बहिष्कृत गर्न खोजिएको छ, उनलाई त प्रतिशोध साधिएको छ। के यो यही नै हो देशको चाहिँ नै ऊर्जा मन्त्रीको काम कारबाही? ऊर्जा मन्त्रीले यसरी नै गर्नुपर्छ कि यो सारा नेपालीले देखिरहेको कुरा हो कि ऊर्जा मन्त्रीले के गर्दैछन्? कुलमान घिसिङले भन्दैछन् लोड सेडिङ हुँदैन, विद्युत प्राधिकरणले भन्दैछ लोड सेडिङ हुँदैन, एउटा मन्त्रीले भन्दैछ, यो देशको अभिभावकले भन्दैछ हुन्छ, हुँदैछ, अहिले पनि हुँदैछ। उद्योगहरूमा चाहिँ नि 12 घन्टा लोड सेडिङ भइरहेछ। भारतबाट चाहिँ नि बिजुली चाहिँ नि अब भारतले नदिने भयो, अब लोड सेडिङ हुन्छ। भन्न खोजेको के, दिन खोजेको सन्देश के? सिधै योभन्दा भन्नु नि, बिचौलियाहरूलाई चाहिँ नि काहीँ न काहीँ इन्भर्टरहरू जोड्दै जोडजाम गर, लोड सेडिङ गराउँछु, अब चाहिँ कुलमान घिसिङलाई चाहिँ पत्ता साफ गरिदिएर अनि चाहिँ तिमीहरू चाहिँ कमिसन खाने, कमिसन दिनेहरूले चाहिँ तयार भएर बस भनेर चाहिँ जागृत गराएको जस्तो पो देखियो त, हैन? ल है अब चाहिँ नि टुक्की तयार गर है, मोमबत्ती तयार गर है भनेर चाहिँ नि यो आह्वान गरे जस्तो हो के। यो देशको ऊर्जा मन्त्रीले त्यो गर्ने होइन। यदि सकिन्छ भने नैतिकताको आधारमा ऊर्जा मन्त्रीले राजीनामा दिने हो। यदि एउटा चाहिँ देशको आफ्नो कर्मचारीले चाहिँ नि पत्याउँदै छैन भने त्यो नेतृत्व नै होइन, हैन? एउटा आफ्नो चाहिँ नि कर्मचारीले किन पत्याएन त? त्यो कर्मचारीले चाहिँ नि नेतृत्व ठिक छ, कर्मचारी खत्तम थियो भने एउटा कुरा हो, तर कर्मचारीले जुन काम गरिरहेको छ तर नेताले चाहिँ नि जुन काम गरिरहेको छ त्यसको एउटा तादात्म्य मिलिरहेको छैन। नेताले कमिसनको खोजी गरिरहेको छ, नेताले आफ्नो स्वार्थ अनुकूल काम गरिरहेको छ, नेताले आफ्नो हिसाबले चलिरहेको छ। सिस्टम के हो, त्यो सिस्टमलाई चाहिँ नि कसरी लाने भन्नेतिर होइन, कसरी लिडरसिप गर्ने भन्ने कुरातिर नभइकन लिडरसिप अथवा त्यसलाई चाहिँ नि एउटा नेतृत्व कसरी दिने, अझै त्यसलाई कसरी सफल बनाउने। आजसम्म तपाईँले सुन्नुभयो 2073 साउनबाट समथिङ त्यो त्यति बेलादेखि चाहिँ नि कुलमान घिसिङ विद्युत प्राधिकरणको नेतृत्वमा आए, हैन? जति बेला नेपालमा 18 घन्टा लोड सेडिङ हुन्थ्यो, यतिसम्म कि मोबाइलमा चार्ज हुँदैन थियो, कम्प्युटरको कुरै छोडिदिउँ, सामान्य टुकटुके मोबाइल फोनलाई चाहिँ चार्ज गर्ने समेत यहाँ वातावरण थिएन। हरेक मान्छेको चाहिँ घरमा इन्भर्टर हुन्थ्यो, हरेक मान्छेको घरमा चाहिँ एक्स्ट्रा लाइटहरू हुन्थ्यो, एक्स्ट्रा बत्ती, रिचार्जेबल बत्तीहरू हुन्थ्यो। तर अहिले तपाईँ चाहिँ एक सेकेन्ड बत्ती गयो भने कि मोबाइल बाल्नुपर्छ, त्योभन्दा अरू हामीले खोजी गऱ्यौँ भने पाइँदैन। इन्भर्टरको पनि जमाना गयो, होइन? अरू चाहिँ नि एक्स्ट्रा चाहिँ बत्तीको नि जमाना गयो, होइन? इभन बजारमा हामीले सामान्यभन्दा सामान्य 10 रुपियाँमा पाइने, 20 रुपियाँ, 5 रुपियाँमा पाइने मोमबत्ती समेत अहिले पाइँदैन, होइन? यस्तो युगमा हामी आइसक्यौँ। तर जति बेला कुलमान घिसिङभन्दा अगाडिको कार्यकालसम्मको चाहिँ स्थिति हेर्ने हो भने त्यतिखेर प्रेडिक्सन के थियो? देशमा चाहिँ नै 2500 मेगावाट चाहिन्छ यो देशमा लोड सेडिङ अन्त्य हुन भनेर चाहिँ प्रेडिक्सन भइरहेको थियो। त्यही नै अवस्था थियो कि जति बेला चाहिँ नि मुकेश काफ्लेले विद्युत प्राधिकरण सम्हालिरहेका थिए त्यो समयमा मुकेश काफ्लेले प्रेडिक्ट गरिरहेका थिए कि हैन काठमाडौँ उपत्यकालाई मात्र, हैन, काठमाडौँ उपत्यकालाई मात्र पनि 1000 मेगावाटभन्दा बेसी बिजुली आवश्यक पर्छ। तर कुलमान घिसिङ आएको 2-3 महिनाभित्र नै लोड सेडिङ काठमाडौँमा अन्त्य, लगभग लगभग अन्त्य भयो। कुलमान घिसिङमा साउनमा आए, असोजमा त असोज कार्तिकमा साउन भदौ समथिङ, मलाई एक्ज्याक्ट डेट थाहा भएन, तर कुलमान घिसिङ आए जति बेला चाहिँ नि त्यति बेला बलियाङ पर्व तिहार थियो। त्यो समयमा अचानक चाहिँ काठमाडौँ उपत्यका झलमल्ल भएको मलाई याद आउँछ। के भयो यो आश्चर्य, एकाएक 18 घन्टा लोड सेडिङ भइरहेको अवस्थामा एकाएक कसरी त्यो चमत्कार भयो त? कि त्योभन्दा अघिल्लो केही दिन समयसम्म त काठमाडौँ नेपालमा चाहिँ लोड सेडिङ अन्त्यको कल्पनाको कुरा परको कुरा थियो, तर काठमाडौँ उपत्यकामा मात्र पनि लोड सेडिङ अन्त्य गर्न सकिन्छ कि सकिँदैन भन्ने सवालमा कम्तीमा पनि 1000 देखि 1300 को बिचमा चाहिँ मेगावाटको चाहिँ आवश्यकता छ, हैन? त्यति भयो भने मात्र लोड सेडिङ अन्त्य हुन्छ भन्ने थियो। तर कुलमान घिसिङले जुन भएको बिजुलीलाई नै सदुपयोग गरेर भएको बिजुलीलाई नै हैन म्यानेज गरेर व्यवस्थित गरेर उनले लोड सेडिङ अन्त्य गरेका थिए। त त्यसपछि क्रमिक रूपमा देशव्यापी नै लोड सेडिङ अन्त्य गर्ने चाहिँ घोषणा भयो र एवं प्रकारले चाहिँ घोषणा हुँदै जाँदा त्यो कार्यान्वयन हुँदै गयो र नेपालमा लोड सेडिङ अन्त्य भएको हो। यो सारा नेपालीलाई थाहा भएको कुरा। तर दीपक खड्कालाई यो थाहा भएन कि कुलमान घिसिङले विद्युत प्राधिकरण त्यहाँका चाहिँ हजारौं कर्मचारीहरूको चाहिँ योगदानले त्यो यो देशको चाहिँ नि अन्धकार युग हटेको हो भन्ने कुरा उनलाई थाहा नभएर या त उनले चाहिँ नि भारतको दलाली गरेर यो काम गरिरहेको छन् र भारतलाई चाहिँ नि धन्यवाद दिनुपर्छ। आफ्नो यहाँ कर्मचारीले धन्यवाद दिनु छैन, आफ्नो कर्मचारी रात दिन खटिरहेको चाहिँ देखिरहेको छैन, आफ्नो कर्मचारी कहाँ के भइरहेछ भनेर उसलाई मतलब छैन। तर भारतले ठिक छ, भारत किनभने उसलाई त पैसा दिएर ल्याएको हो नि त, हैन। त्यही पनि कुलमान घिसिङ आउनुभन्दा अगाडिको प्रोसेस हो त्यो, भारतबाट चाहिँ आयात गर्ने कुरा, बिजुली आयात गर्ने कुरा। भारतबाट जो आयात भएको बिजुली आयात भएको छ त्यो आयात कुलमान घिसिङ आउनुभन्दा अगाडिदेखि नै आयात भइरहेको थियो, त्यसको प्रोसेसिङ त्यति बेलादेखि भइरहेको थियो। भलै कुलमान घिसिङ आए अथवा नेतृत्वमा आए, त्यसपछि बिजुली आयो। अब यहाँबाट चाहिँ के देखिन्छ भन्दाखेरि यो कुरा त सबै प्रष्ट छ। कुलमान घिसिङले आफ्नो चाहिँ स्पष्टीकरणमा बकाइदा बताइसकेका छन्, हैन। कुलमान घिसिङले आफ्नो स्पष्टीकरणमा बेली विस्तार लगाएका छन्, त्यहाँ हेर्दा पनि थाहा हुन्छ कि के भइरहेको थियो, हैन। र सारा नेपालीलाई पनि थाहा छ। र नेपालमा लोड सेडिङ अन्त्य गर्ने श्रेय सम्पूर्ण रूपले नभनौँला, तर काहीँ न काहीँ कुलमान घिसिङको ठुलो योगदान छ। मैले भने 1000 मेगावाटको प्रेडिक्ट भइरहेको थियो, तर 300 मेगावाट चान्चुन 350 मेगावाटले नै काठमाडौँ उपत्यकामा तत्कालीन समयमा हैन त्यो दिन झलमल्ल भएको थियो भन्ने कुरा समाचारहरूमा पनि आएको थियो है, आएको थियो। तर त्यति बेला चाहिँ नि देशभरि चाहिँ नि कति मेगावाट थियो भन्ने कुरा पनि त्यो रिपोर्टहरू छँदैछ, अहिले पनि हामी हेर्न सक्छौँ। र काठमाडौँ उपत्यकामा कति बिजुली सप्लाई हुन्थ्यो र त्यो सप्लाई भइरहँदाखेरि कति घन्टा लोड सेडिङ हुन्थ्यो, 300-400 मेगावाट सप्लाई भइरहँदाखेरि हैन, अथवा 350 मेगावाट चाहिँ नै सप्लाई काठमाडौँ यो उपत्यकामा चाहिँ नै बिजुली सप्लाई भइरहँदाखेरि हैन 18 घन्टा लोड सेडिङ थियो। तर त्यही बिजुली म्यानेज गरेर काठमाडौँ उपत्यकामा चाहिँ लोड सेडिङ अन्त्य भयो भनेर चाहिँ घोषणा भएको त्यो ताजै छ, हालै छ। अनि ऊर्जा मन्त्री भन्छन् भारतलाई धन्यवाद दियो, विद्युत प्राधिकरण नाफामा गयो कुलमानले गर्दा होइन, अब त्यो भारतलाई नै दिउँ, यस्तो खालको कुरा हुन्छ। यो चाहिँ नि कसरी यो चाहिँ नि मान्न सकिन्छ यस्तो कुरा? भारतबाट चाहिँ आयात गरेर यहाँ चाहिँ बिजुली बेचेर पैसा कमाइयो र विद्युत प्राधिकरण नाफामा गयो, विद्युत चुहावट नियन्त्रण भयो, 25% चाहिँ विद्युत चुहावटदेखि चाहिँ 12%मा झऱ्यो, त्यो पनि भारतलाई दिने। विद्युत प्राधिकरणको भूमिका छैन, कुलमान घिसिङको नेतृत्वको भूमिका छैन। इन्डियामा बिजुली बेचेको पछिल्लो उदाहरणहरू छ। आयातलाई पनि प्रतिस्थापन गर्दै हैन नाफा आउने गरी, जस्तो भारतबाट जति चाहिँ बिजुली आयात गरिएको छ त्यसलाई पनि पूर्ति गरेर अथवा त्यसको सट्टामा सप्लाई गरेर पनि त्यसबाट अझै बढी इन्कम हुने गरी हैन सप्लाई भएको पनि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङकै पालामा होइन र? बङ्गलादेशमा बेचिएको बिजुली बङ्गलादेशसम्म चाहिँ जोडिए के अरे चाहिँ निर्यात गरेको बिजुली त्यो कुलमान घिसिङकै पालामा होइन, त्यो पनि भारतले गरिदियो भनिदिने, भारतले सबै गरियो भनिदिने, यो भनेको एक नम्बरको दलाली काम हो। मलाई लाग्छ भारत पछिल्लो समय रिसायो, काङ्ग्रेस एमालेको सरकारलाई चाहिँ नि भारतको त्यहाँका नेतृत्वले पत्याइराखेको छैन। नपत्याएको कारणले गर्दाखेरि यो यति साह्रो चाप्लुसी, यति साह्रो चाहिँ एउटा सार्वभौम देशको, स्वतन्त्र देशको भनेर चाहिँ छाती फुलाउने नाथु मुलाहरूले अनि चाहिँ भारतसँग चाहिँ यति लम्पसार पर्नुपर्छ। हुन त त्यतैबाट आएको, आफ्नो गोहो पनि त्यतै हो, त्यहीँबाट आएकोले गर्दाखेरि ठिक छ, भारतले चाहिँ अन्त्य गर्यो, धन्यवाद प्रभु भन्नु त पर्यो होला होइन। उनीहरूले चाहिँ उनीहरूले सित्तैमा दिएको हुन त सित्तैमा खान बानी भएकोलाई होइन यस्तै कुरा मात्र आउँछ। अमेरिकाको चाहिँ एमसिसी, चाइनाको बिआरआई होइन, भारतका चाहिँ बिप्पा होइन, यस्तै यस्तै खाना पल्किया छ नि त। युएसएड खान पल्किया छ, भारतको आरएसएसको चाहिँ भारू खानु पल्किया छ, अनेक छ नि त यिनीहरूको त होइन। यो त के भन्छ भने थोपडा मात्र चाहिँ नेपाली भनेको, यिनीहरू नेपाली होइन, यिनीहरू चाहिँ नि अमेरिकन दलाल हुन्, यिनीहरू चाहिँ भारतीय दलाल हुन्, यिनीहरू चाइनिज दलाल हुन् होइन। जे जस्तो भए पनि देशको हित हुन्छ भने दलाल गर, तर देशको अहित हुने, देशको बदनाम हुने, देशको चाहिँ नि स्वतन्त्रताप्रति, देशको चाहिँ नि एउटा इज्जतप्रति दाग लाग्ने काम, अथवा एउटा चाहिँ आफ्नो कर्मचारीले चाहिँ अपमान गरेर, आफ्नो राष्ट्रको चाहिँ सेवकलाई चाहिँ अपमान गरेर, एउटा उत्कृष्ट कार्य गरिरहेको मान्छेलाई चाहिँ अपमान गरेर उसलाई चाहिँ भ्याएर होच्याएर अनि चाहिँ त्यो देशलाई चाहिँ बढोत्तरी गर्ने, उसको चाहिँ भनाउन बखान गर्ने, यो काम गर्ने भनेको चाहिँ दलाल, यो देश बेच्ने दलाल, यो देशलाई धोका दिने दलाल। अनि यस्ता दलाललाई चाहिँ नि फुलमाला लगायो, यस्ता दलाललाई चाहिँ हामीले पुज्नु पर्ने, पूजनीय बनाउनु, यस्तो दलाललाई चाहिँ हामीले हाम्रो नेता मान्नुपर्ने, यस्ता दलाललाई चाहिँ हाम्रो मन्त्री मान्नुपर्ने। थुक्क यो मलाई चाहिँ नि ऊर्जा मन्त्रीको ताल देखेर, ऊर्जा मन्त्रीको चाहिँ अभिव्यक्ति चाहिँ सुनेर मलाई यति चाहिँ पारो तातेको छ कि के गर्नु। यदि मारेर हुने भए, यदि छप्काएर हुने भए, यदि चाहिँ नि यस्ता मान्छेलाई चाहिँ ड्याम कि ड्याम ठोकेर हुने भए त होइन, म त रेडी हो, तर के गर्नु होइन। सबै चिज किनभने उनीहरूको हातमा भइसकेपछि हामीले गर्ने त के भने कराउनु, हामीले चाहिँ आफ्नो पीडा व्यक्त गर्नु भए केही पनि छैन। एउटा असल कर्मचारी र असल शासकको होइन मिलन, उनीहरूको चाहिँ एउटा काम गराई शैलीले देश मुलुक बन्ने हो क्या। त्यो कर्मचारीलाई दुत्कारेर हुँदैन। कर्मचारी सफल असफल बन्नु नबन्नु भनेको एउटा नेतृत्वको कुरा हो। किनभने ऊ कर्मचारी हो नि, कर्मचारी कर्मचारीको ठाउँमा रहन्छ, नेतृत्व नेतृत्वको ठाउँमा रहनुपर्छ। त जब नेतृत्व, किन मन्त्री भनेको त देशको कार्यकारी अधिकार प्राप्त हो नि, देशकै हो नि त ऊ त होइन। त्यो क्षेत्रको चाहिँ त्यो डिपार्टको चाहिँ ऊ त नेतृत्वकर्ता हो नि। त्यो नेतृत्वकर्ताले एउटा होइन त्यो पनि एउटा चाहिँ नि प्राधिकरणको कार्यकारी प्रमुखलाई चाहिँ गरे, त्यहाँ चाहिँ घोचपेच गरेका छ। मलाई त यस्तो लाग्छ कि ऊर्जा मन्त्रीको ताल देखेर, ऊर्जा मन्त्रीको चाहिँ कुरा सुनेर यिनी नेपालको नभएर भारतकै हुन त मैले अघि भनिहालेँ, उतैबाट आएको उतै फेरि गो पहिल्याएको होला होइन। समय आउँछ है, समय आउँछ, धेर नजिस्किनु। एउटा असल कर्मचारीहरूलाई चाहिँ नि यसरी अपमानित गर्नु ठिक होइन। दीपक खड्काले जोडी खोजेका छन्, यिनी एउटा चाहिँ व्यापारी हुन्, भ्रष्टाचारी हैन, स्काउटतिर पनि जोडिएको छ, खोइ कता कता छ है। मलाई त्यो त्यतिर मैले खासै बोल्नु आवश्यकता छैन, किनभने यो अनुसन्धानको विषय होला, पाटो होला, अथवा विभिन्न कानुनी पाटो होला, किनभने अदालत हेरिरहेको होला, त्यो केसहरू होला हैन। हुन त उनीहरूकै हातमा शक्ति भएकोले त्यो हुँदैन भन्ने पनि मलाई थाहा छ, तैपनि बोलेर पनि केही हुने त छैन। तैपनि मैले के भने एउटा चाहिँ नि देशको असल क्रमट र देशको चाहिँ अनुशासित एउटा चाहिँ व्यवस्थापकीय ढङ्गबाट एउटा अत्यन्तै क्षमतावान व्यक्तिहरूलाई चाहिँ नि हेरासमेन्ट गर्ने यो तरिका एकदमै यो चाहिँ नि ठिक होइन हैन। मैले भने एउटा मन्त्रीको यो ताल देखेर यो बिचारा भन्न मन लाग्यो हैन। घरिघरि त यिनीहरू त ठग नै हुन्, डाका नै हुन् भनेर भन्न मन लागिरहेको छ, चोरै हुन् भन्न मन लागेको छ। यिनीहरू चोर, एउटा चोर लुकेर गएर चाहिँ नि हैन नदेखिने तरिकाले चाहिँ नि उसले चोर्ने, एउटा चोर हैन नीतिगत हेरेसमेन्ट गरेर चोर्ने, यो पनि चोर दलाल हो। यसर्थ म के भन्न चाहन्छु भने यदि यस्तै खालको नियति, यस्तै खालको नियत देखिँदै जाने हो भने एक दिन दीपक खड्कालाई चाहिँ जुत्ताको मालाले चाहिँ स्वागत गर्न चाहिँ म आफै पुग्छु भन्ने मलाई लागिरहेछ। हेप्नुको नि सीमा हुन्छ नि, हेप्नु पेल्नुको पनि सीमा हुन्छ नि। हिजोको मासिने तामाङ भनेर मासिने तामाङ भनेर सोचेको होला, कुलमान घिसिङ मासिने तामाङ होइन। कोही मान्छेलाई, कोही समुदायलाई मासिने छासिने, त्यसलाई शूद्र अछुत भनेर चाहिँ नि आफूले गमक्क फुलेर चाहिँ नि होइन म ठुलो जातको हुँ भनेर गर्व गरेर अरूलाई चाहिँ सानो सम्झिने त्यो अब जमाना गयो कि। कुनै समय त्यो परिस्थिति थियो, त्यो त्यस्तै खालको परिस्थिति वातावरण बनाएको थियो। त्यो बेला त चाहिँ दबाउँदाखेरि मासिने भनेर चाहिँ दबाउँदाखेरि कानुनी हिसाबले चाहिँ दबाउनु खोज्दाखेरि नदबिएको त्यो समुदायलाई आजको दिनमा दबाउँछु, आजको दिनमा चाहिँ यिनीहरूलाई चाहिँ म सानो हो, यिनीहरू सानो हुन्, म ठुलो हो भनेर चाहिँ सोच्नु, आजको दिनमा पनि चाहिँ त्यो अमानवीय हरकत गर्नु अबको 21औं शताब्दीको होइन कुनै पनि समाज समुदायले त्यो स्वीकार्नै सक्दैन। त्यसो भएकोले ठिक छ, अहिले म शक्तिमा छु, मसँग पावर छ, मसँग चाहिँ सत्ता छ, मसँग चाहिँ पैसा छ, मनी पावर छ, मसल पावर छ भनेर चाहिँ नि त्यो देखाउनु खोज्यो भने बिल्कुलै बिल्कुलै समय आउँछ। यति भन्न चाहन्छु, समय सबको आउँछ। हुन त सत्य के हो असत्य के हो मलाई थाहा छैन, तर यति थाहा छ, बुढापाकाले भन्छन् पाप धुरीबाट कराउँछ। धेरै अत्याचार गर्ने, धेरै पाप गर्ने, धेरै चाहिँ नि अन्याय गर्ने यस्तोहरूलाई चाहिँ नि एक दिन रुनुपर्छ। राज परिवार 250 वर्ष एकछत्र शासन गरेको, अझै म त भन्छु 455 वर्ष चाहिँ नि राजाहरू नै आलो पालो थिए, राजाहरू नै थिए, सिटमा थिए कि ड्राइभिङ सिट। 1559देखि 2062-63 सम्म चाहिँ नि राजाहरूकै थियो, चाहे त्यो फ्रन्ट लाइनमा होस्, चाहे अपलाइनमा होस्, चाहे प्रत्यक्ष होस्, चाहे अप्रत्यक्ष होस्, चाहे निलम्बित अवस्थामा होस्, तर राजा त थियो हैन। त्यस्तो लामो विरासत भएको शासन सत्ता त जब चाहिँ जनताले उखेलेर फ्यालिदियो भने नाथु दीपक खड्का जस्ता चाहिँ नि भारतका चाहिँ नि दासहरूलाई चाहिँ नि उखेलेर फाल्नु ठुलो कुरो होइन। यिनीहरूलाई यस्तालाई चाहिँ नि ठिक गर्नु समय पनि लाग्दैन। यति हो, सबैले हेरिरहेको छ, सबैले पालो कुरिरहेको छ।
यति भनौँ हैन। जनताहरू चाहिँ निमुखा छन्, जनताहरू सोझा छन् भनेर हेप्दै जाने हो भने आज त ज्ञानेन्द्रले बेला बेलामा चाहिँ नि उसको घुम्टो उठाउनुको कारण के त? उसको शिर उठाउनु, मरिसकेको कुरा चाहिँ नि बौडिरहेको छ, मरिसकेको चाहिँ नि सर्पको चाहिँ नि गोमन साँपले टाउको उठायो भने जस्तो भयो क्या, भइरहेछ। भनेको मतलब के, मौका दिएर नत्र त हुँदैन हैन। अब कमजोर के अरे चाहिँ नि गल्ती गर्ने, गल्ती गरिसकेपछि गल्तीमाथि त जसले पनि प्रहार गरिदिन सक्छ नि हैन। ओह्रालो लागेको चाहिँ नि बाछोलाई मृगले नि खेद्छ भन्ने उखान छ नि, ओह्रालो लागेकोलाई मृगले नि खेद्छ। तर यो सम्भावना त भन्दाको परको कुरा हो। तर के भने ओह्राली लागेको बाछोलाई मृगले नि खेद्छ भन्नुको मतलब त के भने आफूभन्दा चाहिँ नि लुब्धोले पनि खेद्दो रहेछ नि त। त्यस कारणले गर्दाखेरि समय आउँछ, समय आएपछि सबैले खेद्छ। तर अहिले कसैले खेद्न सक्ने अवस्था छैन, किन केपी ओलीले पनि ऊर्जा मन्त्रीलाई हाई हाई गरिरहेछ, शेरबहादुर देउवाले पनि हाई हाई गरिरहेछ। नत्र भने त यस्तो चाहिँ नि बदमास के अरे ऊर्जा मन्त्रीलाई चाहिँ तुरुन्त बर्खास्त गरेर फाल्नु पर्दैन, किनभने शक्ति सत्ता कुर्सीकै खेर छ क्या यहाँ। देशलाई असल शासन दिउँ, देशलाई सुशासन दिउँ, देशलाई चाहिँ विकास गरौँ, देशलाई चाहिँ समृद्धि बनाऊ, देशलाई चाहिँ साँच्चीकै एउटा चाहिँ नमुना बनाऊ भन्नेतिर छैन। नमुना चाहिँ यस्तै खालको उटपट्याङ अभिव्यक्ति दिएर चाहिँ नमुना बनाउने बाहेक केही पनि भएको छैन। त्यस कारणले गर्दाखेरि मलाई चित्त नबुझेर यो आफ्नो विषय मैले राखेको हो। यहाँहरू सबैले चाहिँ सुनिदिनु भयो। धन्यवाद। जय मगर, जय मूलवासी।